कतिपय मान्छेहरू चाहिँ कपाल झऱ्यो भनेर टोपी नै लगाएर हिँड्छन्। त्यो भनेको पनि एउटा साइकोलोजिकली उनीहरूलाई चाहिँ अलिकति तनाव भइराखेको होइन, कहीँ न कतै ब्याक अफ the mind मेरो कपाल झरेको छ भने उनीहरू कन्फिडेन्स लुज गरिरहेको हो कि, त्यो खालको तपाईँ पाउनुहुन्छ बिरामीहरूलाई चेकअप गर्दै गर्दाखेरि?
हजुर, पाउँछौँ। हाम्रो त्यो यस्तो खालको हाम्रो केसहरू आइ नै रहेको हुन्छ, किनभने कपाल झरेर जस्तो कसैलाई अब कलेजमा अथवा केही इभेन्टमा जाँदाखेरि चाहिँ कपाल पुरै त्यो तालु देखाएर जानुभन्दा बरु त्यो सोसियल जुन त्यो एउटा स्टिग्मा र सोसियल सामाजिक संलग्नताबाट चाहिँ आफूलाई त्यो बचाउनलाई पनि त्यसरी टोपी लगाएर हिँड्ने ओर्ने विभिन्न केसहरू चाहिँ हुन्छ त्यस्तो।
आत्तिएरै आउँछ नै तपाईँको क्लिनिकमा?
कोही कोही, अब सबैको एउटै हुँदैन। कसैको चाहिँ हजुरको यो जुन यो पर्सिभ स्ट्रेस भन्छौँ हामीले, कसैलाई चाहिँ त्यही सानै चिजले पनि अलिक धेरै बढी स्ट्रेस लिने हुन्छ भने कसैलाई अब त्यही नै इभन ग्रेड 7 पुरै तालु भए पनि कसैलाई खासै मतलब नगर्ने पनि हुन्छ। कसैलाई सानो अलिकति झरेर पनि थोरै, कसैको त झरेकै हुँदैन। जस्तो हामीले त्यसलाई चाहिँ अब यो बडी डिस्मर्फिक डिसअर्डर भन्छौँ। त्यो भनेको चाहिँ रोग नभए पनि व्यक्तिलाई चाहिँ अथवा बिरामीलाई के लाग्छ भने मेरो कपाल झऱ्यो कि, यहाँ हेर्नु भन्नुहुन्छ, तर हामीले हेर्दाखेरि ट्राइकोस्कोप भन्ने हाम्रो एउटा प्रविधि हुन्छ म्याग्निफाई गरेर हेर्ने, त्यसमा पुरै नर्मल हुन्छ। हामीले देखाउँछौँ यो तपाईँको नर्मल छ, कपाल झरेको छैन, पातलिएको छैन भन्दा पनि उहाँहरूलाई चाहिँ के यो पर्सिभ चाहिँ के हुन्छ भने उहाँहरूको पर्सेप्सन चाहिँ मेरो कपाल झरेकै छ, मलाई उपचार चाहियो भनेर त्यस्तो बडी डिस्मर्फिक डिसअर्डर भन्छ। त्यो आउनुहुन्छ हाम्रो कति हाम्रो अस्पतालमा, क्लिनिकहरूमा धेरै नै छ त्यस्तो खालको समस्या पनि।